राष्ट्रियताको हकमा जननेता मदन भण्डारी, केपी शर्मा ओलीज्यूको अडान पछिको उहाँको दृढ अडान देखियो। स्याबास क्या बात, 21 तोपको सलामी दिउँ उहाँलाई।
यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
Thank you so much. म एकदम ठिक छु।
आज तपाईँ र मैले भिडियो रेकर्ड गर्दै गर्दाखेरि पहिला तपाईँले निकै पहिला एउटा भविष्यवाणी पनि गर्नुभएको थियो, कतै न कतै हर्क साम्पाङले पनि त्यो विषयलाई पुष्टि गर्ने गरी बोलेका थिए। महावीर पुन चाहिँ बी टिमका रासपा हुन् भन्ने खालको तपाईँहरूको भविष्यवाणी चाहिँ कतै न कतै पुरा भएको हो कि जस्तो देखियो क्या। के रहेछ यो? तपाईँले ज्योतिषशास्त्रलाई पनि तपाईँले त अलिअलि फड्केल्नुहुन्छ, के हो? तपाईँले ज्योतिष नै हेर्नु भएको थियो कि के थियो भन्नुहोस् त?
होइन, महावीर पुनको सम्पूर्ण भूमिका भनेको हर्क साम्पाङलाई बदनाम गर्ने, देशभक्त शक्तिलाई तथानाम बोल्ने र रासपाको सबै मोर्चामा डिफेन्स गर्ने।
हजुर।
रासपाले सुकुम्बासी बस्ती भत्काएर बालेन सरकारले मानवता विरोधी अपराध गर्दा पनि त्यसमा थप्पडी बजाएर ए त्यहाँ त हुकुमबासी थिए, भत्काए त के फरक पर्यो भनिदिने, एकदम क्रूर कुरा गर्ने। त्यति मात्रै होइन, जब हर्क साम्पाङज्यू, नेकपा एमाले सबै विपक्षीले नेपालले एक इन्च पनि जमिन मिचेको छैन, प्रधानमन्त्रीले गम्भीर राष्ट्रद्रोही कुरा गर्नुभयो, देशद्रोही कुरा गर्नुभयो भन्दा पनि ए कहाँ हुन्छ त्यो त हर्क साम्पाङ र सुरेन्द्र केसीको दिमागमा गोबर भरिया छ, देश भने कहिले बन्छ कहिले बिग्रिन्छ, देशै मर्छ, यो के ठुलो कुरा हो, यिनीहरूको दिमागै सडेको छ, भारतले नेपालले पनि भारतको मिचेकै हो, भारतले पनि नेपालको अलि मिच्या छ, त्यो त्यस्तै हुन्छ, नदीको धार परिवर्तन हुन्छ भनेर रासपाको समर्थन गर्ने।
होइन, देशै मर्छ भन्ने पनि उहाँको अभिव्यक्ति थियो त।
त्यति मात्रै होइन, बालेन शाहलाई हरेक ठाउँमा बचाउने, रवि लामिछानेको डिफेन्स गर्ने भूमिकामा यी स्वतन्त्र रासपा थिए। यी स्वतन्त्र रासपा कसरी भन्या भने कानुन त उनलाई रासपा भन्ने नैतिक अधिकार त हामीलाई छैन, कानुनी र नैतिक, किनभने यिनी स्वतन्त्रै ढङ्गले जिते।
हजुर।
इन्ट्रेस्टिङ के हो भने त्यो ठाउँमा उनले रासपाको टिकट प्रयोग गरेर उठ्ने कि स्वतन्त्र उठ्ने भन्ने हुँदा उनलाई इसारा गर्ने डिप स्टेट हुँदो हो, त्यसले सुझायो तपाईँ अहिले रासपा नहुनुहोस्, तपाईँ स्वतन्त्र एमाले भएर पद्मरत्नले जिते जस्तै 48मा, अथवा स्वतन्त्र एमाले भएर परिवारवादी दलबाट एकनाथ छिरे जस्तै तपाईँ पनि स्वतन्त्रै भएर छिर्नुहोस् भन्ने यिनलाई सुझाव दिइयो होला।
ढकाल। हजुर।
त्यो अन्तर्गत यिनले रासपा मात्रै होइन बाहिरको पनि भोट लिनको लागि आफूलाई स्वतन्त्र भने रासपाले उम्मेदवार उठाएन, उनलाई जिताएर ल्यायो। त्यसपछि यिनले अन्टसन्ट कुरा गरे। मैले यिनलाई बेइमानी सांसद पनि भनेको छु, बैगुनी। किन भनेको भने अब यिनको त्यो ताइनतुईको किताब छ कि, त्यसलाई म ताइनतुईकै भन्छु, खासै जिस्ट बुद्धि केही पनि छैन, आत्मपुराण हो, आफ्नो पुराण लगाएका छन्। त्यो किताब पानको पातमा तिमीलाई सम्झन्छु दिनको रातमा, हे किताब किनौँ भन्ने हिँड्दा यिनको खासै बिक्या थिएन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ढोल पिट्दै हिँड्थे, उनको आफ्नै शैली थियो, अलिअलि बिकिरहेको थियो। तर यिनको किताब ह्वात्तै बिकेर 10 करोडभन्दा बढी बिक्री गर्नुको पछाडि हर्क साम्पाङज्यूकै सर्वस्व हात छ। धरान जान्छन्, अब एउटा मूलवासीको छोरो भन्ने बित्तिकै हर्कजीको पनि भावुकता ओर्लिएर आउँछ, भावुकताको नदी खरे नदी ओर्लिएर आउँछ। त्यसपछि यो ठिक छ त, यो पैसाले म विज्ञान प्रविधिको क्षेत्रमा काम गर्छु, यो उठेको पैसा व्यक्तिगत मल गाडी घोडाको लागि प्रयोग गर्दिनँ भने कमिटमेन्ट गरेपछि हर्क साम्पाङज्यूले सम्पूर्ण तागत खनाएर पूर्वाञ्चलभरि 10 करोडभन्दा बढीको किताब बिक्री हुनुको पछाडि हर्क साम्पाङकै 90-95% भूमिका छ। त यिनले त्यतिखेर हर्क साम्पाङको झन्डै मूर्ति पूजा गरेनन्, बिरुदावली गाए, सबै गरे। अब जब यिनी सुशीला क्याबिनेट बन्ने बेला भयो, यिनले एक शब्द पनि, यिनी र कुलमान दुवै एक शब्द पनि हर्क साम्पाङलाई मन्त्री बनाऊ है भनेर यिनीहरूले बोलेनन्, कहीँ कतै बोलेनन्।
कतै पनि बोलेनन्, कतै पनि।
अब कुलमानजीकै कुरा गर्दा त एउटा कुरा प्रष्ट छ, अब उहाँ हर्कजीलाई मान्दिनँ, हर्कवाद मान्दिनँ, म त्योभन्दा तल बस्दिनँ भनेर ढिपी गरिरहेछन्, पार्टी एकता नगर्ने जिद्दी गरे। फेरि कुलमानजी थोरै सिद्धान्तमा कुरो नमिलेर राप्रपाबाट रिट्रिट फर्किएको हो र उहाँको त पद मिलानमा कुरा नमिले।
होइन होइन।
उहाँले के पद माग्नु हो? आलो पालो प्रधानमन्त्री।
हो।
दोस्रो उहाँको शर्त के थियो? को चेयरम्यान अर्थात् रवि लामिछाने र उहाँ अध्यक्षता सह हुनुपर्ने भन्ने उहाँको माग थियो। त्यो माग पुरा नभएपछि उहाँ फर्किएको, यो कुरा स्पष्ट छ, लुकुनी ढाँट्ने कुरै छैन। त्यसकारण अब यहाँनिर महावीर पुन वास्तवमा मन्त्री हुन चाहन्थे, उनको मन्त्री हुने चाहना थियो र उनले चुनाव जितेर आए र उनी राष्ट्रियताको विरुद्ध घात गर्दै थिए। त्यो हर्क साम्पाङ र उसको दिमागमा गोबर भरिएछ भनेर बदनाम गरे, के गरे, सबै गरे।
हजुर।
परिणाम आज तपाईँले मजासँग देखिरहनु भएको छ। नवप्रवर्तन विज्ञान तथा प्रविधि मन्त्री उहाँ हुनुभयो। अब अर्को कुरो के भने मलाई गाली गर्छन्, पक्का थाहा छ, वीरगञ्जमा यिनले कृषि औजार कारखाना पुनर्स्थापना गरेर अनि त्यहाँबाट उत्पादन भएको कृषि औजारहरूले देशमा कृषि क्रान्ति गर्यो त 14 करोड रुपियाँ त्यहाँ खनाउँदा त्यसको परिणाम के देखियो? जस्तो कुटो कोजालो हजारी बनायो होला, उहाँले उत्पादन गरेको कुटो कोजालो हजारीले कति काम गर्छ? अथवा त्यो चाइनिज फ्याक्ट्रीले उत्पादन गरेको मास स्केलमा उत्पादन गरेको 2000मा पाइने सामान उहाँको उत्पादन 4000 पर्ला। नेपाली प्रडक्सन, महावीरको प्रडक्सन भनेर अनि नेपाली लोगो लागेको ऊ किन्छन् त मान्छेले, किन्दैन नि। त्यो भएको हुनाले उहाँ वास्तवमा मन्त्री बन्न हुरुक्क हुनुहुन्थ्यो, बन्नुभयो।
हामीले महावीर पुनज्यूको बारेमा कुरा गर्दा गर्दै पानी पर्यो, पानीले हाम्रो भिडियोलाई कतै न कतै हाम्रो सुटिङलाई डिस्टर्ब पनि गर्यो, हामीले स्टप पनि गऱ्यौँ। फेरि पनि सुरु गर्दै गर्दाखेरि महावीर पुनजी किन यसरी चाहिँ तपाईँको नजानिदो पाराको भाइरस जस्तो निस्किनु भयो क्या पुण्य सर?
होइन, महावीर पुनजी हेर्दा जति निर्दोष, लाटो सोझो, अलिक गोज्याङ्ग्रो जस्तो, नाचेको जस्तो, अलिक ग्रामीण अर्ग्यानिक देखिनुहुन्छ, भित्र त्यति नै रहस्यमय र कालो मन भएको व्यक्ति हुनुहुँदो रहेछ।
नाचेको जस्तो पनि गरिदिने होइन, हो, हामीले उहाँलाई खेदाएको होइन, यो हाम्रो मेरो प्रश्नबाट महावीर पुन्जीलाई लखेटिएको वा विरोध गर्न थालिएको भन्ने नबुझियोस्, तर यथार्थ त हेर्ने हो भने उहाँको जीवनशैली करनी र कथनी चाहिँ फरक भएको हो कि जस्तो देखिन्छ क्या पुण्य सर?
फरक छ, बिल्कुल फरक छ।
हो
किनभने एक त मान्छे सैद्धान्तिक रूपमा कुन किताबमा उभिएको छ भन्ने कुरोले धेरै ठुलो म्याटर गर्छ।
हो हो हो
उहाँ नवउदारवादी किताबमा हुनुहुन्छ, उहाँ पुँजीवादी किताबमा हुनुहुन्छ, उहाँ राष्ट्रघातीहरूलाई साथ दिइरहनु भएको छ, उहाँ मानवता विरोधी सुकुम्बासी विरोधीहरूको पङ्क्तिमा उभिनु भएको छ र उहाँ होल रूपमा भन्दा डिप स्टेटको नजिक हुनुहुन्छ।
हो
त्यही भएर सुशीला क्याबिनेटमा पनि उहाँले नाटक गर्नुभयो, ए म त किताब बेच्दै थिएँ, फ्याट्ट फोन गरेँ, आएँ खाएँ, मलाई त थाहै छैन भन्नुहुन्छ। त्यो सबै सुनियोजित प्लान थियो।
हजुर।
सन्दुक रोइटरले महिनौ अगाडि बनाएको योजना त्यहाँ कार्यान्वयन भएको थियो है।
ए है
अनि अर्को उहाँले म त कहाँ त्यो जगदीश खरेल जस्तो हो त, त्यहाँ पदमा राजीनामा दिएर म चुनाव लड्नु छैन भन्नुहुन्थ्यो। पर्सिपल्ट राजीनामा दिनुभयो, चुनाव लड्नुभयो। होइन नि, म रासपा भएर लडेकै होइन, त्यो जगदीश छुट्टै हो, म छुट्टै हो भन्नुभयो। अब हामीले पत्याइदिनु पर्ने पत्याइदियौँ। त्यसपछि उहाँलाई फाइदा के हो भने रासपा बाहिरका मान्छेले पनि भोट हालिदिए। अब विभिन्न कारणले चुनाव जितेर आउनुभयो। चुनाव त जित्यो, राजनीति त गर्ने होइन है भन्नुभयो। हामीले पनि पत्याइदियौँ। अब मन्त्री हुनुभयो, अब अहिले पनि उहाँले राजनीति गर्नु भएको छैन भनेर हामीले पत्याइदिनु पर्ने। अनि उहाँ चाहिँ सारा रासपाको बी टिम भएर हिँड्ने। अनि त्यसपछि उहाँ सम्पूर्ण सर्वाङ्ग रासपा भइसकेपछि पनि उहाँ भन्दै हुनुहुन्छ म त रासपा होइन, स्वतन्त्र।
संसदबाट नै उहाँलाई फेरि आफूले आफ्नो कुरालाई पुष्टि गर्नलाई रोस्टमबाटै के बोलिरहनु भएको छ भने कुनै पनि पार्टीको सदस्यता भन्दा मेरा फलोवर्स धेरै भन्ने त्यो खालको उहाँको भाष्य, उहाँको ठ्याक्कै टोनको मैले कपी गरेँ, त्यसरी बोल्नुभयो क्या उहाँले। त्यो भने चाहिँ डिबी स्टेट जो तपाईँले इङ्गित गरिरहनु भएको छ उहाँहरूलाई खुसी पार्नलाई कतै न कतै बोल्नु भएको भाष्य हो त्यो।
त्यस्तो बुझिन्छ। तर कुरा चाहिँ सत्य के हो भने महावीर पुनले नेपाली जनतालाई बेवकुफ बनाउन खोजेको कुरो प्रष्ट हो। अब छोडिदिउँ, महावीर पुन एउटा पात्र हुन्, सहायक पात्र हुन्, मुख्य पात्रमै आउँ।
यतिखेर मुख्य पात्रको विषयमा चर्चा गर्नभन्दा अगाडि म चाहिँ महावीर पुन्जीसँग किन अलिकति बढी समय लिन चाहिरहेको भने उहाँको व्यवहार, उहाँको जीवनशैली, उहाँले गरिरहेको कामको बारेमा तपाईँले अघिल्ला हाम्रा अन्तर्वार्ताहरूमा, एक वर्ष अगाडिको अन्तर्वार्ताहरूमा तपाईँले बोल्नुभएको कुराहरू चाहिँ यहाँ वा हर्क साम्पाङजीले भन्नुभएका कुराहरू चाहिँ यतिखेर कतै न कतै अक्षरश पुरा भएको हो कि भनेर, किनभने हुन त तपाईँले बोलेका धेरै भविष्यवाणीहरू पहिला नै पुरा भइसकेका छन्, त्यसमा अनौठो मान्नुपर्ने विषय त होइन, तर ती कुराहरू पनि यता पुरा हुन थालेको देख्दै गर्दाखेरि तपाईँले एउटा कुरा बोल्नु भएको छ क्या, देश कतै न कतै सङ्कटमा जाँदैछ भनेर भन्नुभएको छ, त्यो पनि पुरा हुने हो कि भन्ने चिन्ताले क्या मैले सोधिरहेको।
होइन, यस्तो हो नि, महावीर पुन्जीहरू डिपी स्टेटकै नजिक हो। उहाँले एसियाको नोबल मानिने र फिलिपिन्सको मनिलाबाट दिइने, हुन त अहिले फिलिपिन्स भूकम्पले छेदविच्छेद छ, दुःख छ, अपसोच छ। फिलिपिनोहरूलाई सुख शान्ति मिलोस् हामी कामना गर्छौँ। तर त्यो फिलिपिन्सको मनिलामा अमेरिकी इसारामा दिइने रोमन म्याग्सेसे पुरस्कार पाउन उहाँले उत्रो के काम गर्नुभएको थियो र उहाँले पाउनुभयो। जस्तो तपाईँलाई म भन्छु, सन्दुक रोहितको अहिलेको गतिविधिसँग हामी सन्तुष्ट छैनौँ, तर आँखाको डाक्टरको रूपमा, आई स्पेसलिस्टको रूपमा उहाँ त धेरै ठुलो योगदान गरेका व्यक्ति हो, त्यो कारण पाउनुभयो।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
अनि भारत दत्त कोइरालाले पत्रकारितामा ठुलो योगदान गरे, महेश चन्द्र रेग्मीले भूमि सम्बन्धी नयाँ थेसिस ल्याए, त्यसकारण उनले पाए। तर यी महानुभावले किन पाएछन् भन्ने कुरा अझसम्म हामीले बुझ्न सकेका छैनौँ।
अब लगभग लगभग छेउछेउ आउन थालेको जानकारी बुझ्न किन रहेछ भन्ने कुरा चाहिँ हो, किन रहेछ भन्ने कुरा चाहिँ अब अलिक कतै न कतै पुष्टि हुन थाल्यो भन्ने तपाईँको तर्क हो।
हो, उनको व्यक्तित्व निर्माण गरिएको रहेछ। उनी अमेरिकामा फर्स्ट क्लास जिन्दगी बाँच्दै थिए, घाँटीमा टाई झुन्डाउँथे, अङ्ग्रेजी बोल्थे, इङ्ग्लिस बाबु जस्ता थिए, त्यतिखेर पाए र यहाँ आए। यो पनि एउटा प्लान वेमै रहेछ भन्ने बुझियो। अब खैर, महावीर पुन भनेको चाहिँ तपाईँको पब्लिकलाई मूर्ख बनाउन जति सकिन्छ त्यति बनाएर सत्तामा पुग्न चाहने व्यक्ति हो, त्यति हो।
यतिखेर महावीर पुन र सँगसँगै रिइन्ट्री भएका सुदन गुरुङ गृहमन्त्रीको रूपमा उहाँ आउनुभयो। तपाईँले के भन्नुभएको थियो भने अघिल्ला अन्तर्वार्ताहरूमा गृहमन्त्रीको रूपमा सुदन गुरुङ चाहिँ फर्किनु भनेको चाहिँ देशको लागि निकै ठुलो क्षति हो भन्ने खालको तपाईँको तर्क थियो क्या कतै न कतै। त्यो ठ्याक्कै भाष्य त त्यही थिएन, भाष्य त्यही थियो तर शब्द यही थिएन, यही आसपासमा रहेर तपाईँले बोल्नु भएको थियो। के भन्नुहुन्छ तपाईँ आज? उहाँ त आए।
होइन, गृहमन्त्रीको रूपमा सुदन गुरुङको पुनरागमन, रिइन्ट्री भनेको राष्ट्रिय सुरक्षाको लागि खतरा त हुँदै हो, मानवीय कानुनको लागि खतरा त हुँदै हो, साथै अन्तर्राष्ट्रिय रूपमा पनि हामीले अख्तियार गर्दै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध, मित्र राष्ट्र चीन विरुद्ध नेपालमा चर्किने खतरा भएको फ्री तिब्बतको लागि पेट्रोल छर्किए सरह हो, आगोमा पेट्रोल छर्किए सरह हो। म तपाईँलाई याद दिलाउँछु, मैले बारम्बार भनेको थिएँ, खुद बालेन शाह पनि चीनको शुभेच्छुक भएर चीनलाई मित्र राष्ट्र मानेर होइन कि चीनसँग तर्सिएर सुदनलाई फेरि गृहमन्त्रीको रूपमा चयन नगर्ने जिद्दीमा थिए, अडानमा थिए भन्ने मेरो सूचना छ।
ए तपाईँसँग त्यो सूचना छ?
हो, किनभने दुई कारणले, एउटा उनी सुशीला आमैसँग अहिले 36को आँकडा बनाएर बसेका छन् प्रधान न्यायाधीश मामिलामा। सुशीला कार्कीको राष्ट्रपति हुने सपनामा बालेन शाहवाला पङ्क्तिले बरफ पानी खनायो, त्यो दौडमा बाबुराम भट्टराई निकै अगाडि देखिए, त्यो कारण पनि रिसाइन। अर्को उनको सक्सेसरको जस्तो देखिने अब माननीय न्यायाधीश सपना मल्ल प्रधान, जसलाई दोस्रो महिला प्रधान न्यायाधीशको रूपमा उहाँ हेर्न चाहनुहुन्थ्यो, हामीले पनि हेर्न चाहेको हो, योग्यतम हुनुहुन्थ्यो, तर उहाँलाई पन्साएर रोल नम्बर 4 चौथो वरीयतामा रहेको मनोज कुमार शर्माज्यूलाई सम्माननीय प्रधान न्यायाधीश घोषणा गर्दा सुशीला कार्की बालेन शाहजीसँग न्यार गर्नुभएको छ।
हो,
बालेन शाहले सुदन गुरुङलाई रिइन्ट्री गराउँदा कतै सुशीलाजीको खबरलाल त हुने होइन, किनभने धर्म आमा भनेर त उनले पनि भनेका छन् होइन।
पक्कै पनि मेरो जेठो छोरा भनेका छन्,
बायोलोजिकल नभए पनि बायोलोजिकल छोरोलाई कम तर साइकोलोजिकल छोरोलाई बढी महत्त्व दिएको देखियो। त्यो भएको हुनाले राजनीतिक जन्मदर्ताको प्रमाणपत्र सुशीलाजीबाटै पाएको सुदन गुरुङलाई उनी ल्याउन दुई तिन कारणले चाहँदैन थिए। एक त सुदन गुरुङकै कारणले होला, सुदन सस्मितहरूको कारण, आफ्नो कारणले होला, यो क्याबिनेटमा रहेका मन्त्री सांसदको सम्पत्ति छानबिन नगर्ने भन्ने उहाँहरूले यो फैसला गर्नुको पछाडि सायद उहाँहरूको अपारदर्शी सम्पत्तिको स्रोत खोल्दैन भनेर पनि होला होइन। अनि अर्को कुरो के छ भने 35 करोड बराबरको सम्पत्तिको मालिक भएका जेनजी आन्दोलन पछि नै धरानका ठुल्ठुला लाउरेले पनि 25-30 रोपनी जग्गा भेडेटारमा लिने आँट गर्न सकेका छैनन्। उनले एकै झड्कामा 25-30 रोपनी जग्गा लिन्छन्, करोडौँको सेयर, गाडी घोडा। हिजो गरिब परिवारबाट आएको मान्छेको अस्वाभाविक सम्पत्ति बढोत्तरी देख्दा सुदन गुरुङलाई भोलि मन्त्री बनाउँदा ठुलो कन्ट्रोभर्सी आउला, विवाद आउला। एक त राज्य प्रशासन जानेको छैन, लहरमा चल्छन्, जे पनि गर्छन्। एक त चीन धेरै चिनिन्छ, किनभने फ्री तिब्बतको लागि बारबरा फाउन्डेसनको फन्डिङबाट चलेको व्यक्ति भनेर चीन रिसाएको छ। यी आदि जोखिम मोल्न बालेन शाहले नचाहेरै सिन्धुपाल्चोकमा सीसीटीभी फुटेज पनि मगाउन पुलिसलाई पठाएका थिए। तर बालेन शाहले रोक्न चाहेर पनि रोकिएनन् सुदन गुरुङ। यो कुरा कहाँबाट एकदमै फास्ट ट्र्याकमा गयो भने त्यसो त छानबिन समिति सिर्फ एउटा नाटक थियो, नौटङ्की थियो, त्यो हात्तीको देखाउने दारा थियो, पब्लिकको आँखामा छारो हाल्ने कुरा थियो र उनको धुमिल हुँदै गएको, कुख्यात हुँदै गएको छविलाई डेन्टिङ पेन्टिङ गरेर सर्जरी गरेर नयाँ देखाइदिने एउटा प्रपञ्च थियो भन्ने कुरा अहिले आएर पुष्टि भएको छ।
अह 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 अह
अब आयोग उनीहरूले बनाए, बोक्सी पनि आफै धामी पनि आफै भने जस्तो उनीहरूकै मान्छे विपक्षी दलको कोही छँदा पनि थिएनन्, स्वतन्त्र छविका न्यायाधीश पनि थिएनन्, उनीहरूले बनाएको आयोगले उनीहरूले सुनपानी छर्के, त्यो त यतो होनाइ थियो साला भन्ने एउटा नाना पाटेकरको डाइलग सम्झना हुन्छ होइन।
हो हो अ अह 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 हो अह
अब सुदन गुरुङलाई सुनपानी छर्किन्छन्, उनलाई चोख्याउँछन्। हाई प्रोफाइल बिचौलिया दीपक भट्टको कम्पनीको संस्थापक सेयर हुनुको नाताले दीपक अहिले हिरासतमा छन्, जेलमा जाँदैछन्, तर उनलाई जेल पठाइदिने, सुदनलाई गृहमन्त्री कसरी बनाउने?
अह
अर्को कुरो, बालेन शाहको अगाडि सबैभन्दा ठुलो चुनौती भने मानवाधिकारको हो। किनभने मानवाधिकार आयोगले प्रष्ट रूपमा, क्रिस्टल क्लियर रूपमा उहाँलाई मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा, जेनजी आन्दोलनलाई भड्काउने मान्छे, हिंसात्मक बनाउने व्यक्तिको रूपमा चित्रित गरेको हुनाले हुनसक्छ भोलि युवराज सफल जस्ता कोही मान्छे कुनै मुद्दालाल सर्वोच्च गएर सर्वोच्चको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गरिपाउँ भनेर मुद्दा दायर गरेको खण्डमा सर्वोच्च अदालतले त्यो दोषी किटान गरेका व्यक्तिलाई छिटोभन्दा छिटो कारवाही चलाउनु भनेर आदेश दिन सक्छ।
हजुर
किनभने राष्ट्रिय रहनु न
तर सर्वोच्च पनि त उहाँहरूले त आफ्नो उयोमा लिइसक्नु भयो नि त।
होइन, त्यस्तो हुँदैन, किनभने फुल बेन्च त उहाँको प्रभावमा हुँदैन नि त।
अह अह
राष्ट्रिय मानवाधिकार आयोगले 6 महिनाभित्र कारवाही गर्नु भनेर सिफारिस गरेका छ नि त।
हो
हिजो रवि लामिछानेको पद जान्छ भनेर कसैले सोचेका थिएनन्, भोलि अदालतबाटै उहाँको मानवाधिकारको कारणले पद जान सक्छ।
अह अह अह
नम्बर 1। नम्बर 2, यी सब जोखिम किन मोलियो होला? पल कपुर भन्ने भारतीय मूलको अमेरिकी विदेश मन्त्री नेपाल आउँदा मैले त्यो बेला भनेको थिएँ, उनको one of the significant agenda भनेको सुदन गुरुङको पुनर्नियुक्ति पनि थियो।
अह
डिप स्टेटको ठुलो दबाब छ, साथमा अहिले भारत पनि मिसियो।
अह अह
भारत किन मिसियो भने यिनले कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रै हो भनेर आन्दोलन गर्ने भाइ बहिनीलाई गएर अब डिजुरे गृहमन्त्री त थिएनन्, डिफ्याक्टो गृहमन्त्रीको रूपमा, निवर्तमान गृहमन्त्रीको हैसियतमा मार हप्काए।
हो अह हो
तिमीहरूले भारतले मिच्या भन्छौ, नेपालले कति भूभाग मिच्या छ भनेर उनले राष्ट्रघाती ढङ्गले हप्काए गरेका छन्।
हो
त्यसको गुण तिर्न पनि होला।
हो
अनि भारत आफै पनि नेपालमा 15औं दलाई लामा घोषणा होस्, प्रीतिपथ गतिविधि चर्कियोस् भनेर चाहन्छ।
अह
यसमा भारत अमेरिका डिप स्टेट र भारतको इन्ट्रेस्ट मिलेको छ इन्डो वेस्टको। त्यसकारण
तर अहिले चीन र भारतको सम्बन्धमा त्यो चिसोपन नभएको कारणले त्यो तपाईँले बोलिरहेका कुराहरू चाहिँ फेरि अप्रमाणित हुने हो कि?
होइन, किन छैन, सबै मामिला त टुङ्गिया छैन नि त।
अह
त्यो त आर्थिक स्वार्थमा नै उनीहरू एक ठाउँमा हात मिलाएका हुन्। ग्लोबल पोलिटिकल सिनारियोमा त भारतको अलग दर्शन छ, चीनको अलग दर्शन छ।
हो
यिनीहरू राइभलै, अमेरिका मात्रै मेरो राइभल हो, भारत त बिचरा हो भन्छ चीनले।
अह
तर भारतले त आफूलाई राइभल सम्झिन्छ नि त, प्रतिस्पर्धी देश सम्झिन्छ नि त, होइन?
हो हो
त्यस कारणले उही दाउद इब्राहिमसँग छोटा मोटा डनहरूले पनि मेरो ठुलो दुश्मनी छ भन्छन् रे, दाउदले उसलाई चिन्दैन, बेग्लै कुरा हो भने जस्तै तपाईँलाई एउटा कुरा के भन्छु भने यहाँनिर डिप स्टेटको इसारा पनि सुदनलाई नै थियो र यिनीहरूलाई सायद दिल्लीमा धेरै कान भरियो रवि लामिछानेलाई। जसरी पनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, सुदन गुरुङलाई गृहमन्त्रीबाट हटाउन रवि लामिछानेको पनि भूमिका छ भन्छन्।
अह
अब राष्ट्रिय सभामा छिर्न नपाएको, क्याबिनेटमा अर्थमन्त्री बन्न नपाएको झोक उठिरहेका अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले नै यो गोप्य सूचना सुदनको विषयमा रविलाई दिए र रवि मार्फत मिडियामा फैलिएको भन्ने कुरा हामीले सुनेका थियौँ।
अह अह
त्यही कारण जनआस्थामा न्युज आएर उनको पद गएको थियो।
अह
अब फेरि जनआस्थालाई कारवाही गर्ने गरी श्रीशाहको फाइल खोल्छु के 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 भनिरहेछन्। ए बाबा, पब्लिकलाई धेरै भ्रमित नपार्नु। फाइल खोल्ने भनेको Central Investigation Bureau of Police, CIB, अख्तियार, एकछिन एकछिन, अख्तियार, सम्पत्ति शुद्धिकरण जस्ता संवैधानिक र राज्यका निकायले हो, सरकार फेसिलिटेटर मात्रै हो, फाइल सरकारले खोल्दैन।
उनले त होइन, हजुर
कि तपाईँ गृहमन्त्री भएर पनि कानुन थाहा छैन।
गृहमन्त्रीले त हिजै भने त, शपथ खाइसकेपछिको मिडिया कर्मीहरूसँग, सञ्चारकर्मीहरूसँगको संवादमा उनले के भने, दारा किटी भने, म कसैलाई पनि छोड्दिनँ, म अलिक सुध्रिएर आएको छु, अब म डिजर्भिङ भएर आएको छु, अब सबै फाइल खोलिन्छ भन्ने खालको एउटा धम्की दियो।
फाइल खोल्ने भनेको राज्यले हो, राज्य र मन्त्री परिषद एकै होइन।
वास्तवमा सुन्नुहोस् न एकछिन एकछिन एकछिन, मैले तपाईँलाई यहाँ मेरो प्रश्न अझै पनि कम्प्लिट भएको छैन। गृह मन्त्रालय केन्द्रित कता हुनुपर्ने हो?
वास्तवमा जीबी राई पक्रिनु पर्दैन गृहमन्त्रीले?
किन पर्दैन?
जसरी यो सुकुम्बासीहरू जुन प्रकारले उठाइएका छन्, विस्थापित छन्, तिनीहरूलाई व्यवस्थापन गर्ने तर छोड्नु पर्दैन,
अनि अहिले इबी गाडी काण्डको 2 अरबको फाइल खोल्नुपर्छ कि पर्दैन?
खोल्नु पर्ने होइन। तर काम कुरो एकातिर, कुम्लो बोकी कतातिर भने जस्तै क्या पुण्य सर, भन्नुहोस् त।
खोल्ने हो भने होइन, त्यसको बारेमा म भन्छु, खुद प्रधानमन्त्री सुकुम्बासी बस्ती तहस नहस गरेर मानवता विरोधी अपराधमा जोडिनु भएको छ। डाक्टर सुरेन्द्र भण्डारीले त भोलि, आज नभए पनि भोलि सीमाको विषयमा नेपालले मिच्दै नमिचेको सीमा मिच्यो भनेर देशद्रोही अभिव्यक्ति दिने प्रधानमन्त्री माथि समेत कानुनी ढङ्गले अनुसन्धान गरेर राज्यद्रोह लाग्न सक्छ भनिरहनु भएको छ। कानुनविदले, अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनका ज्ञाता, संवैधानिक कानुनका ज्ञाता डाक्टर सुरेन्द्र भण्डारीले भनिरहनु भएको छ। अनि खुद तपाईँलाई म भन्छु, उहाँले यस्ता राष्ट्रद्रोही र मानवता विरोधी काम गर्ने प्रधानमन्त्री, करका दरहरू हेरफेर गर्ने अनि गाडी खरिद प्रकरणमा अरबौँ कमिसनको रफू चक्कर चलाउने र बजेटलाई जनविरोधी बनाउने दोष लागेको स्वर्णिम वाग्ले विवादित अर्थमन्त्रीको रूपमा यो क्याबिनेटमा छन्। राष्ट्रिय मानवाधिकार आयोगले कारवाही सिफारिस गरेको व्यक्तिलाई कारवाही नगरेर पुरस्कृत गरेर गृहमन्त्री बनाइएको छ। अरू मन्त्रीको कुरै छाडो, भद्रगोल छ, कोही कहाँ इन्ट्रेस्टमा जोडिया छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कतिको छ कतिको छ, अरूको गणनै भएन। अब जहाँ सुदन गुरुङसँग केन्द्रित हुँदा चाहिँ सुदन गुरुङलाई at any cost at any rate हामी गृहमन्त्री देख्न चाहन्छौँ भनेर भारत र अमेरिकाको संयुक्त ढङ्गको डिप स्टेटको यहाँ सक्रियता बढेको देखिन्छ र त्यो सक्रियता थेग्न बालेन शाहले सकेनन्। तपाईँलाई म भन्छु,
ए भनेपछि सुदन गुरुङलाई रिइन्ट्री गराउनु चाहिँ बालेन शाहले रोक्न खोजेको थिए।
होइन, यसमा सिधा कुरा छ, हातमा टिओबीको ट्याटु गर्वका साथ देखाएर हिँड्ने, तिब्बती भन्ने बित्तिकै पुरै भावुक हुने र विगतमा पनि टिओबीको गतिविधिको लागि बारबरा फाउन्डेसन मार्फत हामी नेपाल भन्ने संस्था परिचालन गर्ने सुदन गुरुङ को हुन् भन्ने कुरा अझै जान्न धेरै बाँकी छैन, किनभने अनुहारका प्लास्टिक सर्जरी अब क्रमशः उत्रिएको छ, मेकअप उत्रिसकेको छ, हातमा टिओबीको ट्याटु राख्ने सुन्नु न, किन बनाउनु पर्दैन, किन बनाउनु पर्दैन, के अर्थ हुन्छ त ट्याटु खोप्नुको?
होइन, ट्याटुलाई नै त्यत्रो आधार त नबनाउँ न, के भयो, के फरक पऱ्यो र?
तपाईँ नेपालको झन्डा नखोपेर अनि किन टिओबीको ट्याटु खोप्या त? अब एउटा कुरो तिब्बत ओरिजिन्स ब्लडको ट्याटु छ त्यहाँ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, यो कुरा रुसको लागि नेपालको राजदूत हिरण्यलाल श्रेष्ठले पनि भन्नुभएको छ। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि नेपालमा आगामी दिनमा 15औं दलाई लामा नेपालबाटै घोषणा होस् भन्ने भारत चाहन्छ।
ए अँ, त्यो सूचना तपाईँसँग छ?
अमेरिकाको त पहिलेदेखि चलखेल छ र तिब्बतियन गतिविधिलाई सबभन्दा बढी फेसिलिटी दिने, सबभन्दा सहुलियत दिने व्यक्ति सुदन गुरुङभन्दा अर्को हुनै सक्दैन भन्ने निष्कर्षमा डिप स्टेट छ। र अलिक कानुन नबुझेको, विधि नजानेको, मूर्ख मूर्ख टाइपको मान्छेलाई नै उनीहरू शासन सत्तामा देख्न चाहन्छन्, किनभने अराएको खटाएको काम जम्मै गर्छ भनेर। अनि त्यसपछि अर्को कुरो पनि म तपाईँलाई भन्छु, सुदन गुरुङलाई गृहमन्त्री बनाउँदा अब यहाँनिर तपाईँहरूलाई अस्ति पनि मैले भिडियो देखाएको थिएँ, हेर्नुहोस् है, आज पनि म देखाउँछु।
हजुर हजुर।
उनले त यो हाइपोथेटिकल होइन, जेनजीका भाइ बहिनीहरू जसले राष्ट्रियताको सवालमा चर्को स्वर गरेका थिए होइन, कालापानी लिपुलेख हाम्रै हो भनेका थिए, उनीहरूलाई त हिरासतको हावा खुवाइदियो राज्यले। त्यतिखेर हिरासतको हावा खाइरहेकै बेलामा गएर धम्काउने त अरू कोही नभएर यिनी नै रहेछन् होइन।
हो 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 हजुर।
एकचोटि यो भाइको पनि कुरा सुनौँ, जेनजीको भाइ।
भारतका विरुद्ध तिमीहरू बोल्यो भने तिमीहरूलाई आजीवन कारावासको व्यवस्था हुन्छ भनेर भन्नुभएको छ। अर्को कुरा सुन्नुहोस्, नेपालको भूमि भारतले मात्र होइन, भारतले भन्दा 2/3 भूमि नेपालले मिच्या छ भन्नुभएको छ उहाँहरूले भन्नुभएको छ। सुदन गुरुङले त्यो सीसीटीभी फुटेज निकालौँ न, के का लागि राखेको त्यो सीसीटीभी?
अनि
झुटो बोल्या भए हामीलाई कारवाही होला नि त। त्यसो भए यो देशमा न्यायालय छ, यो देशमा पुलिस प्रशासन छ, यो देशमा।
यति आत्मविश्वासका साथ भाइहरूले भनिरहेछन्, राष्ट्रवादी भाइहरू जो
होइन, हिजो यही भाइहरूले नै त हो सुदन गुरुङलाई जेनजीको अगुवाको रूपमा अघि सारेको पनि होइन।
हो, यिनी अगुवा पनि होइन सर, यिनले कब्जा गरेको।
ए हजुर,
आश्चर्यको कुरा के छ भने हर्क साम्पाङसँग झगडा गर्न जाँदा अलिअलि कसैले नाम सुने रहेछन् गोपा क्याम्पको विवाद।
हो हो,
हर्क साम्पाङले त फेवाताल जग्गा काण्डमा यिनलाई अपदस्थ गर्नुपर्छ भनेर उहिले भने हो होइन, त्यहाँ मुछिँदा। अब तपाईँको गत भदौ 23 गते यिनको नाम कसैले सुनेका थिएनन् त्यो बेलासम्म।
पक्कै पनि पक्कै पनि।
24 गते यिनलाई मिडियाले अन्नेसेसरी महत्त्व दिन थाल्यो। यिनी कतैबाट टप्किएको देवदूत झैँ जता पनि हाबी हुन थाले। मिडिया क्यामेरा यिनको पछाडि हिँड्यो र युट्युबर त हिँडे, उनीहरू भ्युजको खेतीमा थिए भनौँ होइन, सोसियल मिडिया। तर कर्पोरेट मिडियाले महत्त्व दिन्छ बा, सुदन गुरुङको स्टोरी आउँछ रातो पार्टी सेतो पार्टी अनलाइन खबरमा भनेपछि यो अनि सेनाले उनलाई अनावश्यक फेसिलिटी दिन्छ।
हो।
हुँदा हुँदा सुशीला कार्की निर्लज्ज ढङ्गले मेरो यो छोरो हो, जेठो छोरो भन्छन्, अनि ऊ जहाँ पनि धम्काउन जान सक्छ, जसलाई पनि थर्काइरहेछ भन्ने बित्तिकै मान्छेले के बुझ्यो भने यो मान्छे चाहिँ परिचालित, प्रायोजित, खतरनाक, शक्तिशाली होला भन्ठाने मान्छेले। अनि अस्वाभाविक सम्पत्ति पनि रहेछ, त्यो पनि देखियो उनको।
हो।
भन्नाले म तपाईँलाई के भन्छु भने यहाँनिर हामीले के बुझ्नुपर्छ भने नेपालमा फिर्तीपथ गतिविधि चर्काउन यो यस्तो मान्छे आवश्यक छ भनेर उनीहरूले चुनेका हुन सक्छन्। नम्बर 2, अब उनले हिजो गरेका चारवटा कुरामा जाउँ हामी।
हजुर हजुर।
चारवटा कुरा, चारवटामा दुईटा त कर्मकाण्डीय कुरा हो, सबै फाइल खोल्छु भन्छन्, खालि दिमागमै फाइल खोल्ने फिल्मी सुन्नु म होइन त्यहाँ आउँछु कि म त्यो फाइल खोल्ने भन्ने फिल्मी चेतना बाहेक उनीसँग केही पनि रहन्छ, ब्ल्याङ्क खालि दिमाग छ।
दरबारको हत्याकाण्डै खोल्छु भन्दै उनले त। दुईटैको सरकार छ, गर्न गर्लान् पनि के।
फाइल खोल्ने भनेर चकाचक गरेर जनताको आँखामा छारो हाल्ने ऊ रवि लामिछाने र शिशिर खनालले कति ड्यामेज कन्ट्रोल गर्छन्। बालेन शाहले अहिलेसम्म आफ्नो अभिव्यक्ति सच्याएका छैनन्।
हो।
नर्वेको विदेश मन्त्रीले मिच्दै नमिचेको डेनमार्कको भूभाग हामीले मिचेका छौँ भन्दा ग्रिनल्यान्ड गुमाउनु पर्यो, अन्तर्राष्ट्रिय अदालतबाट आदेशै भयो।
हो।
भोलि भारतले त्यही ढङ्गले सिकन्जा कसला भन्ने डरै डरमा हामी छौँ। नेपालले 1 हेक्टर जमिन पनि मिचेका छैन, उसले 80,000 हेक्टर भक्तपुर जिल्लाभन्दा ठुलो पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म मिचिसकेका छ। त्यसमा सैनिक क्याम्प राखेका छ, त्यसलाई भन्छ अतिक्रमण। ल्यान्ड इन्क्रोचमेन्ट भने के हो, border encroachment, cross border holding भने के हो, ल्यान्ड अकुपेसन के हो, त्यो विषयमा बुझ्दै नबुझ्नेहरू उल्टै नेपालले भारतको जमिन मिच्यो भनेर हावादारी कुरा गरेर राष्ट्रद्रोही कुरा गरेका छन्। नेता बिग्रियो भने कार्यकर्ता र जनताले सच्याउने हो, तर कार्यकर्ता र उनीहरूको समर्थकै देश विरोधी छन् भने यो पार्टी त अन्तिम पतन हुन्छ हुन्छ हुनै पर्छ। अब जहाँसम्म रासोपाको कुरा गर्दैछु, जहाँसम्म सुदन गुरुङ जस्तो मान्छेलाई गृहमन्त्री नबनाई नहुने पर्ने बाध्यता हामीले बुझ्यौँ। अब यिनले चारवटा कुरा गरेछन्। अब सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसलाई शक्तिशाली बनाउने भने त्यो अब कर्मकाण्डी परम्परागत जसले पनि भन्ने कुरा हो, त्यो खासै महत्त्वको कुरा भएन। त्यो शक्तिशाली बनाउनु पनि पर्छ, ठिक छ, त्यो ठुलो कुरो भएन। अब त्यो सायद प्रहरीको तर्फबाट उनले बोलिदिएको कुरा हो। अर्को चाहिँ तपाईँ सबै फाइल खोल्छु भन्छन्, यो पनि एउटा कविता वाचन हो, अब एक खालको फिल्मी स्टन्ट हो, त्यो मानौँ। तर दुईवटा कुरा चाहिँ एकदमै खतरनाक छ, स्ट्राटेजिकल छ।
के के हो भन्नुहोस् त?
एउटा भनेको चाहिँ यिनले राजदरबार हत्याकाण्डको फाइल खोल्छु भने है, 58 सालमा राणाभाट आयोगले रटट भटट भन्दै दिपेन्द्रलाई दोषी देखाएर वाहियात रूपमा जनताले पत्याउन तयार भएनन्। त्यतिखेर दरबार हत्याकाण्डको कुरा त्यतिखेर त्यहाँ रफादफा गरेका थियो। विश्वमा यस्ता हत्याकाण्ड, यस्ता खतरनाक काण्ड छन् जसको बारेमा अमेरिकाले पनि फाइल क्लोज गरेका छ। जस्तो victory has thousand father but defeat is always orphan भनेर अभिव्यक्ति दिने all time best legendary American राष्ट्रपति जोन एफ केनेडीले को हत्याकाण्डको विषयमा क्युबासँगको मिसाइल क्राइसिसको कारण उनको हत्याकाण्ड भयो।
हो।
त्यो फाइल अहिले पनि सिआइएले खोल्न सक्छ तर खोल्दैन, किनभने त्यो रहस्यमै रहन दियो के उसले।
हो, हो।
नेपालमा जननेता मदन भण्डारीको हत्या होस् या यो दरबार हत्याकाण्ड, यसपछि इन्डो वेस्ट विदेशीहरूको कतै सिआइए र रको जोइन्ट भेन्चर त छैन भनेर फेरि म भन्दैछु।
हो। यो फाइल खोल्न लगाएर, सुन्नुहोस् न, फाइल खोल्न लगाएर यदि डिप स्टेटले नै त्यसरी काम गरे भए पनि उसको टार्गेट के हुन सक्छ त?
म भन्दैछु त ती सबै साङ्गो पाङ्गोमा आउँछु म। अब यहाँ यो फाइल खोल्छु भनिरहँदा मान्छेले एकदम सहज सोझो तरिकाको अनुमान के लगायो भने बालेन शाह पछिल्लो समय दरबारप्रति नरम छन्, उनी राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिलाउन आतुर छन्, उनको कति ठाउँमा गुमेको लोकप्रियता फर्काउन पनि राजावादी जस्तो देखिन खोजेका हुन् र उनी चाहिँ राष्ट्रपतिलाई घृणा गर्छन्।
हो।
तत्कालीन अहिलेको राष्ट्रपति तत्कालीन समयमा 58 सालमा गृहमन्त्री थिए, त्यसकारण उनको पद खोसुवा गर्न पनि दरबारको फाइल खोल्नुपर्छ दरबार हत्याकाण्डको भन्ने तर्क गरिरहेछन्।
हो।
तर यो तर्क आफैमा लुते तर्क हो भन्छु म, किनभने यो यिनीहरूको विवेकले खोलिएको भए त्यो भन्न सकिन्थ्यो।
कसरी भन्नुहोस् त?
यसको लागि इसारा अलि माथिबाटै डिप स्टेटबाटै हुनसक्छ, इन्डो वेस्टबाट, किनकि भारत र अमेरिकालाई त यहाँ सिआइए र रलाई त बारम्बार नेपालको दरबार हत्याकाण्डमा यिनीहरूले जोइन्ट भेन्चर गरेको हुनसक्छ, त्यसको शक्ति केन्द्रलाई यिनले तयार गरेको हुनसक्छ, मुकुन्डोधारी नक्कली दिपेन्द्र नै यिनीहरूले खडा गरेका हुनसक्छ भनेर विश्वास गर्नेहरू पनि त छन् नि। हो, यिनीहरूले चाहिँ त्यसमा विदेशीहरूको काहीँ केही संलग्नता छैन, भारत अमेरिकालाई बेकार बदनाम गरियो।
अनि अर्को सेनाले कलङ्कको टीका लगाएर हिँडेको छ अहिलेसम्म। दरबारमा त्यत्रो सुरक्षा घेरा हुँदा पनि सेनाको कसरी हत्या भयो, कतै तत्कालीन सैनिक नेतृत्वको त हत्याराहरूसँग मिलेको त थिएन भनेर त्यो आरोप खेपेको हुनाले सेनाको पनि संलग्नता छैन भनेर तीन पार्टी अर्थात् अहिलेको सत्तामाथिको प्रभुत्व अर्थात् आफ्नो खालको वर्चस्व जमाएको भनिएको भारत, अमेरिका र सेना, यो तिनै तत्त्वलाई सुन पानीले छर्कनको लागि यो आयोग गठन भएको हुनसक्छ, के अरे फाइल खोल्ने कुरा गरिएको हुनसक्छ। दोस्रो म तपाईँलाई भन्छु, अब तपाईँले याद गर्नुपर्छ राजा ज्ञानेन्द्र लाई अब 2-5% चाहिँ राजा ज्ञानेन्द्रलाई पनि यिनीहरूले क्लिन चिट दिन खोजेका हुन सक्छन् भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ।
तर दोषी राजा ज्ञानेन्द्र हुन् भन्ने तपाईँ मान्नुहुन्छ?
होइन, म भन्दैछु, होइन पख्नु न, यो विषय अब त्यो छोडिदिनुहोस् क्या। अब दोस्रो कुरो चाहिँ यहाँ के छ भने यिनीहरूले फाइल खोल्छु भन्दा राजा ज्ञानेन्द्र यो सरकारसँग सन्तुष्ट हुनुहुन्न। उहाँले चाहिँ दुर्गा प्रसाई अनि त्यसपछि धवल शमशेरहरूको नयाँ पार्टी गठन गराएर चीनसँग गोप्य साँठगाँठ गरेर भविष्यमा पनि विश्व महाशक्ति चीनसँगै साझेदारी गरेर नेपालमा चाहिँ नयाँ खालको जनविद्रोह गराएर बालेन रविको तख्ता पल्टाउन सक्ने, रासपा धुलिसात बनाउन सक्ने अनि कम्युनिस्टहरूसँग मिलेर काङ्ग्रेस जो जो असहमत छन् हर्क साम्पाङ सबैसँग मिलेर यो रासपालाई धुलो पिठो बनाएर बालेन शाहको सरकार टोपल डाउन गराएर जनविद्रोह गर्न सक्छन् राजाले। राजाको त्यता इन्ट्रेस्ट हुनसक्छ, हिजो चुनाव नचाहेको हो भनेर राजालाई आँखा नचम्काउनु, हात नलम्काउनु, फेरि फाइल खोल्ला भनेर तर्साएको पनि हुनसक्छ।
ए अँ, तपाईँले त गम्भीर कुरा पो खुलासा गर्नुभयो त। ए अँ, यो भनेपछि
किनभने हिजो असान्दर्भिक रूपमा बालेन्द्र शाहले हुँदै नभएको, राजाले गर्दै नगरेको कुरामा पनि चिर काटेका थिए नारायणी टीलाई तर्साउन, के अरे अब निर्मल निवास, त्यसकारण त्यता राजालाई पनि तर्साएको हुनसक्छ। अर्को के हुनसक्छ भने अज्ञानतामा स्टन्ट गरेको पनि हुनसक्छ, के किन भनी भनेर क्या। अनि यिनीहरूले गर्नुपर्ने अनुसन्धान धेरै छन्, त्यसमा नगर्ने, यता यिनीहरूले लक्षित गरेका छन्। अर्को चाहिँ अब जस्तो अहिले यिनीहरूले भनिरहेछन् सहजै राजावादीहरूले मिठाई बाँडिरहेछन्, तर यो खुसी हुनु पर्दैन, यो झुटो खुसीमा नरमाए हुन्छ। किनभने रामचन्द्र पौडेलको कमान्डमा प्रहरी थियो मान्छु म त्यतिखेर, तर प्रहरीले राजदरबारको सुरक्षा दिएको थियो र गुड फ्राइडेमा पहिलो घेरामा प्रहरी थियो र सैनिक नेतृत्व न तानिन्छ। अनि त्यतिखेर अब के तपाईँहरू फेरि दिपेन्द्रलाई हत्यारा करार गर्न फेरि फाइल खोल्दै हुनुहुन्छ उही निष्कर्षका साथ? कोही न कोही दोषी त देखाउनु पर्ला नि, को देखाउने हो दोषी? राजदरबार हत्याकाण्डको नयाँ द्वन्द्व हुन्छ कि हुँदैन? निर्मला हत्याकाण्डको फाइल खोल्या खोइ, जीबी राई ल्याउनु पर्ने दायित्वबाट किन चुकिरहेको छ सरकार? कहाँ छन् जीबी राई? होइन, त्यस कारण पख्नुहोस् है, त्यस कारण मलाई लागेको कुरा चाहिँ के हो भने दरबार हत्याकाण्डको फाइल खोल्छु भनिरहँदा लक्षित कता हो, कहीँ पे नजर कहीँ पे निशाना देखिन्छ र राजावादीहरूले मिठाई बाँड्नु पर्दैन।
यी सबै कुराहरूमा मैले तपाईँ
र तात्कालीन गिरिजाप्रसाद कोइराला बितेर जानुभयो प्रधानमन्त्री, अब प्रधानमन्त्रीले सुरक्षा दिने पनि होइन, सेनाको परमाधिपति राजा हुनुहुन्थ्यो, उहाँको वंश नै विनाश भयो होइन त। अनि त्यसपछि अर्कोतर्फ म तपाईँलाई के भन्छु भने गृहमन्त्रीले पुलिसले राजदरबारको सुरक्षा दिने नै होइन, अनि पुलिसको कमान्ड कन्ट्रोल भएको राष्ट्रपति कसरी मुसिन्छ त त्यहाँ? त्यस कारणले यो धेरै जटिल रहस्यमय कुरा छ। यो चाहिँ तपाईँको इन्डो वेस्टको ग्रान्ड डिजाइनमा यो कुरा आएको हुनसक्छ। एनिवे,
तपाईँले यतिखेर यो जसरी व्याख्या गर्नुभयो, कतिवटा गम्भीर रहस्यका कुरा पनि तपाईँले खोल्नुभयो। यही विषयहरूलाई कडा रूपमा प्रतिवाद गरिरहेका माननीय हर्कराज राई उफ हर्क साम्पाङले यो आजको संसदमा चाहिँ कतै न कतै उनले मध्यमार्गी वा नरम पारामा उनी आफू प्रस्तुत भए, के भन्नुहुन्छ पुण्य सर तपाईँ?
होइन, नरम रूपमा भन्दा पनि त्यो सङ्घर्षको स्वरूपलाई बदलेको मात्रै हो, सङ्घर्ष जारी राख्नु भएको छ।
हजुर, उहाँले हिजो एउटा सङ्कल्प प्रस्ताव पारित गर्ने सम्बन्धमा एउटा चिठी लेख्नु भएछ क्या, यो एउटा प्रेस वक्तव्य होला। यो तपाईँसँग छ कि म दिउँ? तपाईँ पढी बाजी एकचोटि, तपाईँ पढी बाजी सुनाइदिनुहोस् न।
तपाईँ पढ्नु न, होइन तपाईँले सुन्नु न।
ओके, उहाँले के भन्नुभएको छ भने यहाँ सङ्कल्प प्रस्ताव पारित गर्ने सम्बन्धमा सभामुख महोदय, प्रस्तुत विषयमा मिति 83/2/27 गते प्रतिनिधि सभाको आकस्मिक बैठक बसिरहेको बेला प्रधानमन्त्रीज्यूले सभामा उठेको प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्र विरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखित वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सदस्य, सांसदहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्तापक्ष वा प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिन यो सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर चाहिँ उहाँले कानुनी आधार चाहिँ प्रतिनिधि सभा सञ्चालन नियमावली 2083 नियम 79 को 1 को ग भनेर उहाँले लेख्नु भएको छ क्या।
धेरै राम्रो, धेरै राम्रो। यो राष्ट्रियताको हकमा जननेता मदन भण्डारी, केपी शर्मा ओलीज्यूको अडान पछिको उहाँको दृढ अडान देखियो। स्याबास क्या बात, 21 तोपको सलामी दिउँ उहाँलाई, 31 तोपको सलामी दिउँ।
यतिखेर जान्नेलाई छान्ने भनेर छानिएका दलका नेता तथा सांसदहरूको एउटा रङ्गमञ्च वा एउटा नौटङ्की हामीले हेर्दै गर्दाखेरि कतै न कतै दुःख पनि लागेको छ, कतै न कतै हामीले समर्थन गर्नुपर्ने पाटोमा पनि हामी छौँ। यही बिचमा रासोपाका एकजना कार्यकर्ता रहेछन्, सदस्य रहेछन्, नेपाली ब्रो भनिने रेस्लर, आफूलाई चाहिँ उनले रेस्लर बताउँथे। उनी पूर्व नेपाली सेनाका पूर्व कर्मचारी पनि भन्ने बुझियो। उनले आफ्नो श्रीमतीलाई च्वाटै काटेर हत्या गरेको भन्ने खबरहरूले यतिखेर यो समाज तताएको छ क्या सर। नेपाली सेनामा कार्यरत उनकी श्रीमतीलाई नै हत्या गरियो, नेपाली सेनै असुरक्षित। के भन्नुहुन्छ तपाईँ?
अब यो विषयमा मैले काफी हदसम्म बहस गरेको छु। अघि छुटेको एउटा प्रसङ्ग जोडेर म यो सन्दर्भमा आउँछु।
हजुर, प्लिज Please please.
त्यो चाहिँ मेरो दोस्रो गम्भीर कुरा के थियो, सुदन गुरुङले भनेको कुरामा कहाँ हाम्रो नियम आपत्ति, गम्भीर आपत्ति हो भने राज्य विरुद्धको अपराध अथवा फौजदारी केस जलाउने, काट्ने, कुट्ने, लुट्ने आदि इत्यादिमा संलग्न भएकाहरूको मुद्दा फिर्ता लिन पाइँदैन। कैयौँ पुलिस मार्ने मान्छेलाई प्रहरीले प्रमाणसहित पक्रिएर अहिले पूर्वपक्षको लागि जेल चलान गरेका छ। तिनका चाङका चाङ मुद्दा छन्। भाटभटेनी लगायतका औद्योगिक प्रतिष्ठानहरूमा आगोलागी गर्ने मान्छेको सप्रमाण भिडियो फुटेजसहित उसले पक्राउ गरेको होला, कतिलाई गर्ने क्रम होला। अनि कैयौँ फौजदारी केस गरेका, लुटपाटमा संलग्न भएका, हत्यामा अथवा आगजनीमा हजारौँ घरहरू जलाउन संलग्न भएका मान्छेलाई कारवाही नगर्ने, तिनका मुद्दा फिर्ता गर्ने भन्ने कुराले के सङ्केत जान्छ? हेर्नुहोस्, उहाँहरू राज्य प्रशासनको बारेमा मसिनो सूचना छैन।
हो।
सर्वशक्तिमान माओवादीका सुप्रिमो प्रचण्ड विरुद्ध पनि कोर्टमा मुद्दा छ, ज्ञानेन्द्र राज आरोहणहरूले दिएको। तपाईँलाई म भन्छु, कम्प्रिहेन्सिभ पिस एकर्ड पछि पनि एउटा कुरा चेन्ज भएको छैन। नेपालले रोम स्ट्याचुमा हस्ताक्षर गरे पनि Truth Finding and Reconciliation Commission, सत्य निरूपण तथा मेलमिलाप आयोग जो गठन भएको छ, हेर्नुहोस्, राजसभाका सांसदलाई यो केही पनि थाहा छैन। उहाँहरू निरञ्जन निराकार निष्पट्ट केही बुझेकै छैनन्, न संविधान बुझेका छन्, न कानुन बुझेका छन्, न केही।
ए के यो जे तपाईँले भन्दै हुनुहुन्छ त्यो उनीहरूलाई थाहा छैन भन्ने तपाईँको तर्क
सत्य निरूपण तथा मेलमिलाप आयोगले त्यतिखेर शान्ति मन्त्रालय पनि खडा गरेका थियो, शान्ति पुनर्निर्माण मन्त्रालय।
हो हो हो
Truth Finding and Reconciliation Commission अनमिनको सहमतिमा निर्माण गरियो। अनमिन एउटा युनाइटेड नेसनको विशेष मिसन थियो।
हो
सेना समायोजनपछि त्यो करबलले फिर्ता गयो, त्यो नेपालमै रहन चाहन्थ्यो, तर त्यसलाई तात्कालीन नेतृत्वको सुझबुझले त्यो संयुक्त राष्ट्रसङ्घको मातहतमै फिर्ता गरिदियो।
हो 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 हो
इयान मार्टिनहरू फिर्ता भए। म तपाईँलाई भन्छु, त्यतिखेर टिआरसी बनाइयो, Truth Finding and Reconciliation Commission, अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोग।
हो हो
धेरैलाई के भ्रम भयो भने अब माओवादीले युद्धकालमा गरेका सबै घटनाहरूमा पञ्चखत सात खत माफी भयो, सुनपानी छर्किने भयो। तर टिआरसीको एउटा विशेष धारा छ, त्यसमा स्पष्ट रूपमा के उल्लेख छ भने दुवै पक्ष पीडक र पीडितलाई सहमतिको लागि बोलाउने र पीडकले तब मात्रै आम माफी पाउँछ जब पीडितहरू नै पीडाको महसुस गरेर पीडकले माफी मागेको खण्डमा माफी दिन तयार छ भने। मैले भनिहालेँ, मानौ रामप्रसादको फ्यामिलीलाई श्यामप्रसादले मार्यो युद्धकालमा, त्यसको उजुरी पीडित पक्ष रामप्रसादले दियो, तर श्यामप्रसादले गल्तीको महसुस त गर्यो, तर रामप्रसादले यो जघन्य अपराध हो, म मुद्दामा जान्छु भन्यो भने जान पाउँछ, फौजदारी केस लाग्छ। त्यसै गरी उपेन्द्र यादवको गौर हत्याकाण्ड कार्पेट मुनि छोपिए पनि आज उपेन्द्र यादव, प्रभु शाह को को तानिने हुन्, 63 सालको गौर हत्याकाण्डको फाइल खुल्यो अदालतमा, सरकारले खोल्ने होइन, अदालतले खोल्ने हो। अर्जुन लामाको हत्याकाण्डमा पूर्व सभामुख अग्नि सापकोटा जोडिएका छन्। ज्ञानेन्द्र राज आरणहरूले जो द्वन्द्व पीडित हुन् उनीहरूले 5000को जिम्मा लिन्छु भनेको प्रचण्ड विरुद्ध मुद्दा दायर गरेका छन्।
हो,
सर्वोच्चमा मुद्दा विचाराधीन छ।
अहिले पनि लेलिन विष्टहरू कतै न कतै मुद्दा हाल्न डुलिरहेछन्।
आफूलाई बाल सैनिक भन्ने लेनिन विष्ट बाल सैन्य भनिने मेरा साथी पनि हुन् तिनी।
हो,
अहिले हेगमा गएर बाल सैन्यको विषयमा मुद्दा हालेर यिनीहरूलाई स्पेसल ट्रिब्युन गठन गरेर उतै तान्न सक्ने अवस्था छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले दोषी किटान गरेको कुमार लामालाई बेलायतमा समाइयो।
हो,
यहाँ निर्दोष, यहाँ राज्यले कारवाही भोलि गर्छ गर्छ, आज नगरे पनि। र अदालतले कुनै पनि फौजदारी केसमा सहुलियत दिँदैन।
मानव अधिकार आयोगले त सुन्नुहोस् न, मानव अधिकार आयोगले त रासोपाका जम्मै सांसदहरू, बालवाला सांसद र मन्त्रीहरूलाई
सुन्नुहोस्, यसलाई म उहाँहरूले आफूलाई
दोस्याएको छ।
बचाउन गरेको हताशको निर्णय भन्छु। यो जेनजी आन्दोलनको क्रममा विद्रोहको नाम दिएर गरेको अपराधपूर्ण, रक्तपातपूर्ण, आगजनीपूर्ण घटनाहरूको मुद्दालाई फिर्ता लिने कुरा चाहिँ यो बचपना केटाकेटी कुरा हो। उहाँहरू हताश हुनुहुन्छ किनभने उहाँहरू आफै पर्ने, भोलि प्रधानमन्त्रीदेखि मन्त्रीसम्म नै तानिन सक्ने हुनाले यो उहाँहरूले एउटा निर्णय लिनुभयो। तर यो कुरा अदालतले मान्दैन। आज हल्का फुल्का सहमति दिए पनि भोलि पूर्णतः केस यसमा जुडिसियल अभ्यास लागू हुन्छ। तपाईँलाई एउटा कुरा सम्झौँ, तात्कालीन सेनाका के अरे प्रहरीका डिआइजी रञ्जन कोइरालाले पत्नी गीता ढकाललाई मारे।
हो,
मारिसकेपछि जघन्य क्रूर हत्या नै रहेछ त्यो। उता डाँडामा लगेर जलाएर लास दफन गरे।
हो, हो,
त्यो केसमा उनी परे। चोलेन्द्र शमशेर उहाँको तास पार्टनर हुनुहुँदो रहेछ, प्रधान न्यायाधीश। हामीले सुन्नमा आएअनुसार अलिक रङ्गिन मनमौजी शैलीका चोलेन्द्र शमशेरले आफ्नो साथीलाई आफू भएको बेलामा उन्मुक्ति दिए, अर्थात् उनको माफी बाँकी कैद मिना गरिदिए, चालचलन राम्रो भएको के के भनेर। यो 76को कानुनपछि त त्यस्तो छैन, तर त्यो अगाडि नै थुनिया हो नि त 66-67 सालमा।
हो, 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 हो,
त्यसकारण पछि के भयो, अदालतमा जुडिसियल रिभ्यू भयो। जुडिसियल रिभ्यू हुँदाखेरि त्यो प्रधान न्यायाधीश भइसकेको चोलेन्द्र शमशेरले गरेको फैसला उल्टिएर उनलाई आजीवन कारावासमा राखेको छ। तर त्यतिखेरको आजीवन कारावास भनेर चाहिँ अहिलेको भन्दा फरक हो।
हो,
सायद अब केही वर्षमा छुट्न पनि सक्छन् उनी। अब नेपाली को कुरामा आउँ, यो त सत्ता पक्षको कुरा हो।
हो, हो,
नेपाल अब यहाँनिर शिशिर खनाल वा रवि लामिछानेले रफू मास्टर नबने हुन्छ। बालेनजीले गरेको गल्ती गम्भीर राष्ट्रघाती जुन देशद्रोही अभिव्यक्ति छ त्यो उहाँले नै सच्याउने हो।
हो,
सच्याएपछि राजीनामा पनि उहाँले दिने हो।
हो, हो,
अब यहाँ हेर्नुहोस्, होइन भने यिनीहरूले जनतालाई हेप्दै गए, मानवाधिकार उल्लङ्घन गर्दै गए भने लाखौँ गरिब सुकुम्बासी भूमिहीन देशभक्तहरू उठेर भोलि पुण्य गौतम र हर्क साम्पाङलाई प्रधानमन्त्री मन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। एमकेजीलाई बनायो, वाइबाजीलाई बनायो, रञ्जनजीलाई बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। म तपाईँलाई के भन्छु भने यो नेपाली प्रोको कुरामा हामीले धेरै चर्चा गरिसक्यौँ।
खास चर्चा गर्नुपर्ने विषय हो कि होइन त?
अब सुन्नु, के सजाय हुन्छ भन्ने कुरामा चाहिँ अब हाम्रो फौज मुलुकी ऐन अपराध संहिता 2074 स्पष्ट रूपमा आजीवन कारावास र जन्म कैद दुईवटा सजायको व्यवस्था गरेको छ यस्तो हत्याकाण्डमा। आजीवन कारावास भनेको चाहिँ ऊ बाँचुन्जेल ऊ जेलमै हुन्छ। ऊ 100 वर्ष बाँच्यो, मानव 20 वर्षमा हत्या गरेको छ, 100 वर्ष बाँच्यो भने 80 वर्ष उसले जेलमा गुजार्नुपर्छ।
ए, आजीवन कारावास भनेको त्यो
आजीवन भने त्यो मरेपछि मात्रै उसको लास संस्कार अनुसार दाह संस्कार गरिन्छ।
जन्म कैद भने चाहिँ के?
जन्म कैद भनेको अहिलेको कानुन अनुसार 25 वर्ष।
ए, 25 वर्ष।
अब यो जन्म कैदमा पनि चालचलन सुधार भयो यहाँ भयो भनेर राष्ट्रपतिबाट आम मिना माफी गर्न अलिक मिल्दैन। अब त्यो 25 वर्ष बस्नै पर्छ। एकछिनको लागि जन्म कैद नेपाली प्रोला भयो भने ऊ 42 वर्ष गरे, 42 10 52 10 62 5 67 वर्षमा ऊ निस्किन्छ भन्ने बुझिन्छ। अब त्यहाँ अन्य घपलाबाजी भएन, केही भएन, सत्ताले आफ्नो शक्ति प्रयोग गरेन, कानुनको नौसिङ घुमाइएन भने। तर उसले त्यति मात्रै सजाय पाउला जस्तो लाग्दैन, किनभने फाँसी हुन्थ्यो भने फाँसी नै माग गर्थे, तर फाँसी सो सरहको तपाईँको आजीवन कारावास उसलाई हुनसक्छ, किनभने चारवटा अवस्थामा आजीवन कारावास हुन्छ।
हो,
एउटा सुनियोजित रूपमा क्रूरतापूर्वक कसैको हत्या गरेको छ भने निर्ममतापूर्वक, यहाँ सुनियोजित पनि छ, क्रूरता पनि छ, घाँटी काटेर हात काटेर सुनियोजित रूपमा डिभोर्सको केस फाइल भएको बेला लास्ट हियरिङ भएर सोमबार फैसला आउँदै थियो, तर उसले शुक्रबारै हत्या गरेको छ।
हो,
अघि अब गुड फ्राइडेलाई ब्ल्याक फ्राइडे बनाइदियो राति।
उसले पुरा प्री प्लानमा गरेर आफै सरेन्डर गरेको हुनाले एउटा क्रूरतापूर्वक हत्या गरेको ठहरिन्छ। अर्को आजीवन कारावास भनेको जेनोसाइड अर्थात् जातीय नरसंहार, हिटलरले जसरी गर्यो यहुदीहरूलाई अथवा बेला बेलामा नस्ल नै खतम हुने गरी नरसंहार गर्छ नि, जस्तो मोदीलाई त्यो केस लाग्न सक्थ्यो, त्यहाँ बाल बाल बच्या छ। गुजरातमा मुस्लिम विरुद्ध हजारौँ मुस्लिम मरे नि दङ्गा हुँदा, त्यहाँ चाहिँ जातीय नरसंहार भन्छ त्यस्तो। त्यस्तोमा आजीवन कारावास, भारतमा त फाँसी नै हुन्छ, तर यहाँ चाहिँ आजीवन कारावास अर्थात् बाँचुन्जेल जेल बस्नुपर्ने। अर्को बलात्कारपछि शरीर बन्धक बनाएर क्रूरतापूर्वक गरिएको हत्या, त्यसमा पनि आजीवन कारावास हुन्छ। अर्को विमान अपहरण, प्लेन हाइज्याक गर्ने र त्यसमा बम विस्फोट गराउने, आतङ्कवादी तरिकाले त्यहाँ प्लेनका मान्छेलाई बमले उडाउने गर्यो भने। अर्को कुनै पानीको मुहानमा अथवा कुनै खाद्य पदार्थमा विष प्रयोग गरेर सामूहिक हत्या गर्न भूमिका खेल्यो भने। अर्को जस्तो भिडमा गएर गोली चलायो, भिडमा खुकुरी चलायो, हतियार चलाएर दर्जनौँको अथवा कैयौँ एक वा एकभन्दा बढी मान्छेको हत्या गर्यो भने त्यहाँ चाहिँ त्यो यो धारा आकर्षित भएर आजीवन कारावास हुन्छ। यी त नेपाली सेनाको चेली हुन्। अब यो मान्छे पनि कुनै समय सेनाको मान्छे रहेछ, तर ऊ भगौडा भयो। यी त इमान्दारीपूर्वक त्यहाँ पेसा गरेकी निर्दोष नारी हुन्, यिनी जमदार वा सुबेदार के थिइन्। त्यसकारण नेपाली प्रोको हकमा चाहिँ सायद मलाई लाग्छ अब प्रहरीले आजीवन कारावास पाएको छ। अब रासपाको नि पार्टी सदस्य रहेछन्, त्यो देखिया छ। त्यसकारण रासपाले कतै घपला त गर्न खोज्दैन भन्ने कुरो पनि आएको छ।
होइन, यतिखेर सुन्नुहोस् है, मैले यही विषयमा चाहिँ अलिकति मैले नबुझेको, चित्त नबुझे मलाई। अच्छा, मेरो चित्त नबुझाइले केही फरक त पार्दैन होला, तर मलाई चित्त नबुझे चाहिँ बाँदरको लागि रोइराख्ने, कराइराख्ने, उफ्रिराख्ने माननीय महिला माननीयहरू हुनुहुन्छ त्यहाँ। यहाँ एकजना महिला चाहिँ कुनै पुरुषबाट च्वाट्टै काटिएर प्राण त्याग गर्नु परेको छ, होइन?
त्यो विषय उठाउँदैनन्, उनीहरूको रेडारमा यो पर्दैन, किनभने ऊ त रासपा थियो नि त। यहाँ त कानुनै विभेदकारी बनाउन खोजे आउने यिनीहरूले नसकेर हो। त्यसकारण मानवता विरोधी अपराध गरेको हुनाले ऊ मरेपछि नर्क त खस्नु नै छ। हेर्नुहोस्, त्यो मान्छेलाई मिडियाले, म तपाईँलाई के भन्छु भने, म नाम लिन्न, टेलिभिजनमा गएर ए नामै ल्याउन अब राजेन्द्र खड्कीजी होइन, त्यो के असामान्य हरकत गरे के त्यस्तो होइन, किन छोड्ने?
होइन, राजेन्द्र दाईको कुरा छोडिदिउँ न, उहाँको त्यो शैली आफ्नो शैली हो।
टिभीले पनि त्यस्तै मान्छेलाई महत्त्व दिने, आ मुला यस्तो यहाँ उहाँ भनेर त्यो माइक फ्याँक्या छ, तोड्या छ। उहाँलाई पनि वास्तवमा समयमै ड्यामेज कन्ट्रोल गर्न सकिएन भने म यो भगवान् पशुपतिनाथको कानमा नपरोस्, तर उहाँको लाइन नेपाली प्रोको नहोस् म कामना गर्छु, त्यति मात्रै। किनभने डिप्रेसनमा रहेका अथवा असामान्य व्यवहार गर्ने मान्छेबाटै असामान्य गतिविधि हुनसक्छ। त्यस्ता मान्छेलाई औषधि खुवाउने, रिहाबमा लाने होइन, उनीहरूको टेक केयर गर्नुको सट्टा अब यस ढङ्गको घटना घट्ने खतरा रहन्छ, किनभने सन्तुलित मान्छेबाट मात्रै।
ए भनेपछि राजेन्द्र खड्की दाईको पनि तपाईँले त्यो सम्भावना देखिरहनु भएको छ?
ल हेर्नु न, यहाँ एकचोटि सम्भावना हेर्नु न, ल हेर्नु त, यहाँ राजेन्द्र खड्कीको पोसाक कस्तो।
के रहेछ देखाउनुहोस् त।
म त मेरो 64-65 सालमा इन्टरभ्यू लिने टीकाराम यात्री, राजेन्द्र बानिया अहिले पनि हुनुहुन्छ, त्यस्तो रेपुटेड राष्ट्रवादी टेलिभिजनले चर्काचर्कीको नाउँमा राजेन्द्र खड्कीको न पोसाक छ न केही छ, त्यस्तो रफ वर्ड्स, फेरि लाइभ पनि होइन।
हो हो हो
मेरो भाइ मित्र अनिल, जसले मेरो धेरै अन्तर्वार्ता गर्नुभएको छ, अनिल रायमाझीले त्यस्तो इन्टरभ्यू किन खिचे, अनि त्यो मामुवाला झन्डै छाडा शब्द प्रयोग गरिएको त्यो इन्टरभ्यू किन बजाइयो? अर्कोतिर तपाईँको यहाँ त नक्कली मान्छेहरू, ढोङ्गी मान्छेहरू, विवादास्पद मान्छे, हत्या केसमा जोडिएकाहरूलाई पनि पैसा भएपछि त टेलिभिजनमा अनुहार चम्काउन पाउने रहेछन्। उनीहरूलाई डिटर्जेन्ट पाउडरको रूपमा वा वासिङ मेसिन होइन, अरू पनि पात्र छन्, वासिङ मेसिनको रूपमा धेरै मिडियाहरूले त्यस्ता कुपात्रलाई अतिथिको रूपमा पनि डाकिरहेको देखिन्छ।
ए भनेपछि त्यो जुन सोमा राजेन्द्र खड्कीजी हुनुहुन्थ्यो त्यो सो चाहिँ ए ओके ओके ओके
अब यहाँ राजेन्द्र खड्कीको हेरौँ,
हजुर, के रहेछ एकचोटि देखाइदिनुहोस् त।
अनि जेनजी आन्दोलन तपाईँ कहाँ हुनुहुन्छ? जेनजी आन्दोलन भनेर कहाँ हुनुहुन्छ?
म हेटौँडामा जेनजी आन्दोलनमा सक्रिय भएर म त लगाइदिएँ यसको आगो भनेको थिएँ मैले त।
आगै लगायो भनेको रहेछ।
मेरो त अहिले टिकटकमा हेर्नु, त्यही दिनको सेम डेको त्यो बसेको छ।
अनि जेनजी आन्दोलन चाहिँ विदेशीबाट भयो भन्ने तपाईँ, अनि बालेन र रवि विदेशीबाट परिचालित भन्ने, अनि जेनजी आन्दोलनमा तपाईँ आफै आगो लगाइदियो भनेर जाने, अनि कसरी पत्याउने तपाईँलाई?
यस होइन, रियल जेनजीको प्रतिनिधित्व थियो त, मैले जेनजी भनेर
तपाईँ पनि त परिचालितै हुनुहुन्थ्यो त्यसरी।
म व्यक्तिगत स्वयं म स्वयंको बालेको भाइ मलाई यो एरोपुरुष मान्छेहरूको देखेर मलाई पनि भित्र म माओवादी पार्टी विरोध गर्ने मान्छे मै हो। पार्टीभित्र पनि कसले पनि गर्दैन भाइ। सुन, मैले अहिलेसम्म एक साल भात खाएको छु।
जुन चाहिँ आन्दोलन नेपालीहरूले गरेका होइनन् भन्छ नि तपाईँ पनि
अब टिओबी आयो त, टिओबी आएको देखेन भने तिमी कहाँ छौ भाइ? तिमी अन्धो छ जस्तो लाग्छ तिमीलाई,
अन्धो पनि भन्न पाइँदैन कानुनमा,
टिओबी देखेन
दृष्टिविहीन भन्नुपर्छ।
किन आएको?
पुष्टि भएको छैन।
के
कलाकारहरू चाहिँ
नेपालको कुरा गर, नेपाली नागरिकको कुरा गर के भाइ?
नेपालकै गर्दैछु संयमित।
के बहस, के चर्का चर्की गर्छस् तैँले मसँग? कायम दाइ मुला आइज आउने, मैले नम्बर दिएछु 98 5 10 37 57 आइज मसँग टक गर्ने, फाइट गर्ने यो भनिरहेको छ भाइ। तँ भन्न भन्, एकपल्ट भन् त, चर्का चर्की मसँग गर्न आएको त त्यो आउँछ।
भनेपछि यस्तो स्ल्याङ वर्ड युज गर्ने। अर्को कुरो है, यस्तो इन्टरभ्यूमा हिंसा पनि हुन सक्छ।
उहाँ त डनै हुनुहुन्थ्यो नि त उहाँको उमेरमा त, होइन? उहाँको उमेरमा त उहाँ डनै हुनुहुन्थ्यो नि त। उहाँले एक मुड्कीले राँगा ढाल्नु भएको कथाहरू उहाँले रटान गरिरहनुहुन्छ।
अनि यस्तो यो उहाँले दिनुभयो, उहाँको यस्तो पोसाकमा यस्तो इन्टरभ्यू खिचेर एबी न्युजले चाहिँ किन प्रसारण गरौँ? म चाहिँ यसमा आश्चर्यचकित भएको छु। युट्युबमा गाली गरेर उहाँहरू थाक्नुहुन्न। युट्युबले बरु यस्तो सामग्री अहिले प्रसारण गर्न छोडिसक्यो। युट्युब बरु टेलिभिजनभन्दा सभ्य डिबेटमा गयो, फर इक्जाम्पल तपाईँहरू। तर यो टेलिभिजनमा चाहिँ चर्काचर्की भन्दै टिआरपी बटुल्न यसो गरिरहनु भएको छ। अपमान कसको हो? अर्को कुरो, यस्तो बेलामा अनिलले संयमता नदेखाएको भए त्यहाँ त उसले हात पनि छोड्न सक्थ्यो। जे पनि एकजनाले त कुटेको पनि देखाएको थियो फिल्डमा। भन्ने बित्तिकै यो खालको भोलि हिंसा पनि हुनसक्छ। हो, यस्तै यस्तै गतिविधिबाट नेपाली प्रो जन्मिएको थियो के। राजेन्द्र दाई त्यो बाटोमा जानुहुन्न होला, म विश्वस्त छु, तर prevention is better than cure. अहिले पनि मिडियामा अस्वाभाविक सन्की टाइपका मान्छेलाई अननेसेसरी स्पेस दिनु सट्टा दाजु काका तपाईँ औषधि खानुहोस्, आराम गर्नुहोस्, इन्टरभ्यू हामी लिँदै गरौँला भन्नुपर्छ क्या।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि नमस्कार।
ल, धेरै धेरै धन्यवाद।